र धर्म सम्बन्धी हक र धर्म सम्बन्धी कसुर भनेर संविधानमा धर्म सम्बन्धी हक राखिएको छ, कानुनमा धर्म सम्बन्धी कसुर भनिएको छ। यो मुलुकी ऐन भन्दा पनि कडा र नराम्रो प्रकारले अहिले ल्याइएको छ। यहाँ सबैले यो कपी पाउनुहुनेछ, मैले पढ्न पाइनँ। यसमा चाहिँ पाकिस्तानमा भएको एन्टी ब्लास्फेमी ल र इन्डियामा भएको एन्टी कन्भर्सन लको मर्जरको रूपमा नेपालमा चाहिँ यसलाई ल्याइएको छ, जसमा चाहिँ अन्य धर्मलाई आघात पुर्याउन नहुने, आघात पुर्याउनु चाहिँ कानुन दण्डनीय हुने, यो आघात नाप्ने मेसिन हुँदैन, कसैले गएर मलाई चाहिँ आघात पर्यो भनिदिए पुग्छ, त्यस्तो किसिमको ब्लास्फेमी ल भनेको चाहिँ त्यो हो। भने अर्को चाहिँ धर्म परिवर्तन गराउन पाइँदैन, सँगसँगै आउँछ प्रचार पनि गर्न पाइँदैन, धर्म परिवर्तन गराउने नियतले वा अन्य कुनै नियतले अन्य कुनै धर्मको प्रचार गर्न पाइँदैन। त्यसको अगाडि लेखिएको छ सनातन धर्मबाट कसैलाई परिवर्तन गराउन पाइँदैन। त्यसकारण एकदमै डिस्क्रिमिनेटरी ल, विभेदपूर्ण कानुन चाहिँ पास भएको छ। र यस विषयमा हामी महासभामा छलफल गर्न चाहन्छौँ भोलि अनि पर्सि पनि। र अघि राजेन्द्रजीले प्रस्तुत गर्नुभएको कार्यक्रममा भोलि अलिकति परिवर्तन हुन सक्छ। यसकारण यो कानुन, संविधान कानुन र राजनीति सम्बन्धी छलफल सायद पर्सिको सट्टा भोलि गर्नुपर्छ कि भन्ने कुरा पनि आएको छ। यसकारण यसमा इन्ट्रेस्ट हुनेहरू भोलि तपाईँहरू कृपया बसिदिनु होला र यो पेपर चाहिँ यहाँहरूले लिनुहोला। यसमा चाहिँ नेपालको संविधानमा धर्म सम्बन्धी के छ, नेपालको अहिलेको कानुनमा के छ र अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेपालले के के गरेको छ, त्यसमा के लेखिएको छ र नेपालकै सन्धि ऐन 1990मा के लेखिएको छ, यति कुरा छन्। यसको भरमा हामीले एडभोकेसी प्लान बनाउनुपर्छ। नेपाल सरकारबाट अथवा राज्यबाट हामीलाई कङ्क्रिट कुरा दिएको छ, त्यो चाहिँ हो तिमीहरूले क्रिस्चियन धर्म प्रचार गर्न पाउँदैनौ, अब थप चर्चहरू बनाउन पाउँदैनौ, तिमीहरूको वृद्धि रोकिनुपर्छ भन्ने सन्देश यो गएको केही वर्षभित्र पायौँ र गत हप्ता चाहिँ त्यसले पूर्णता पायो। र अब हाम्रो तर्फबाट हाम्रो रिएक्सन के हो, हामीले के भन्ने हो, चुप लागेर बस्न पनि सकिन्छ, किनभने मैले सुरुमै बाइबलबाट एउटा पद राखेको छु, हामी चाहिँ अनन्त जीवनको लागि मात्र होइन तर दुःख भोग्न पनि छानिएका हौँ भन्ने त्यो कुरो हाम्रो मनमै राखौँ। हामी लड्न जाँदैनौँ, युद्ध गर्दैनौँ, तर सभ्य तरिकाले हामीले बोल्न चाहिँ पर्छ होला। हामी नेपाली हौँ, हाम्रो अधिकार छ, हामीले चुनावमा भोट हालेका हौँ, त्यसकारण हामीले हाम्रा अधिकार माग्न पनि पर्छ होला। त्यसैले हामीले बिब्लिकल्ली प्रभुको अनुग्रहमा रहेर सभ्य तरिकाले कसरी यी विषयवस्तुमा हाम्रो आवाज उठाउने, यस विषयमा हामी एमसिएसका समितिले त छलफल गरेका छौँ, तर यहाँहरू सबैको विचार पनि आओस्। यहाँहरू सबैको विचार सम्पूर्ण हामीले जम्मा गरेर पर्सि एमसिएसको सभाको अन्तिम दिनमा एउटा घोषणापत्र तयार गर्ने, डिक्लरेसन तयार गर्ने र त्यसैलाई आधार बनाएर नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा यस सम्बन्धी एडभोकेसीमा हामी अगाडि बढ्ने विचार गरेका छौँ। र यो काममा हामीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ वर्ल्ड इभेन्जेलिकल अलायन्सले लिड गर्नलाई उहाँहरू तयार हुनुहुन्छ विभिन्न सङ्घ संस्थालाई, र नेपालमा चाहिँ एनसिएसले नै यसलाई चाहिँ अगाडि बढाएर लिएर जानेछ। त्यसैले यो पत्र लानुहोला, पढ्नुहोला, यहाँले सुझाव दिनुहोला। साथसाथै हामीले चाहिँ यो स्थानीय निर्वाचनमा निर्वाचित कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई पनि बोलाएका छौँ महासभामा। तपाईँहरू जतिजना आउनुभएको छ निर्वाचितहरू, तपाईँहरूले राजेन्द्रजीलाई आफ्नो नाम टिपाउनुहोला। तपाईँहरूको लागि विशेष प्रार्थना कार्यक्रम हुनेछ अन्तिम दिनमा, र साथै हामी तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छौँ, किनभने तपाईँहरू चाहिँ अब राज्यको एउटा निकै राम्रो ठाउँमा पुग्नु भएको छ, जहाँबाट तपाईँले चाहिँ ख्रिस्टको साक्षी प्रस्तुत गर्न सक्नुहुन्छ, प्रभुको प्रेम धेरै मानिसलाई खुला रूपमा बाँड्न सक्नुहुन्छ, काम गरेर देखाउन सक्नुहुन्छ। साथै अहिले म आजको यस विशेष मार्टिन लुथरको 500 वर्षौँ सेलिब्रेसनमा पाल्नुभएका सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो बिचमा मार्टिन लुथरको बारेमा, उहाँको मिनिस्ट्रीको बारेमा, उहाँले ल्याउनु भएको परिवर्तनको बारेमा बताइदिनलाई एसिया फोकसबाट आउनुभएको माइकल लतुरलाई धेरै धन्यवाद। साथै अगस्त अनि उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ।